अनि त्यसपछि चाहिँ तिमीहरू कमेडी दरबारको प्लानिङमा लाग्यौ।
कमेडी दरबार हामी त्यो कमेडी दरबार 8-9 महिना त हाम्रो भित्र डिस्कसनै 8-9 महिना स्टडी गरेर सबै यताउता प्लानिङ गरेर आउँदाखेरि 10 महिनामा बल्ल अनि फर्स्ट एपिसोड खिचेर हाल्यो होला।
कतिको टाइम पछि तिमीहरूले स्टार्टअप गर्यौ कमेडी दरबार? तयारी त लामो समय नै भयो कि के भयो? स्टडी प्लानिङ गरेर।
त्यो दिन हामी त्यति बेला पुरै नर्भस थियौँ, नयाँ टिम थियो होइन, अब कम्पिटिसन पनि हाई थियो उता, हाम्रो विशाल दाईकै टिम थियो जे भए पनि होइन, त्यो टिमसँग एकदम डर थियो होइन, दाईहरू हुनुहुन्थ्यो, दामी गर्दै हुनुहुन्थ्यो, त्यो टिमलाई त भेट्टाउनु त गाह्रो छ यार भन्ने हुन्थ्यो क्या।
हो।
त्यो प्लानिङ ओहो केटाहरूको अगाडि कसरी मुख देखाउने यार, यो चलेन भन्ने च्यालेन्ज चाहिँ थियो क्या।
एउटा च्यालेन्ज एक्सेप्ट गरेर भनौँ न।
अनि त्यो डर लाग्थ्यो, तर अब मेहनत त हो भनेर अनि फेरि हामी सबै आफ्नो आफ्नो ड्युटी चाहिँ सबैले बेस्ट दियौँ, किनकि हामी जानेको टिम चाहिँ थियौँ भन्ने चाहिँ थियो क्या।
हो।
कस्तो जान्नेकै थिएन भने चाहिँ अब जसरी पनि सकिन्थेन। जस्तो अब बिकी दाई र श्रद्धा दिदी त्यहीँ पहिला डिरेक्सन गरेकै हुनुभयो, अब म नि काम गरिराखेको भएँ, सुन्दर दाई हुनुहुन्थ्यो काम गरिराखेको त्यही टिमबाट आउनुभएको, अनि हामी भएपछि जानेको टिम थियौँ हामी 4-5 जना।
एक्सपिरियन्स पनि भयो नि त उहाँहरूको।
अनि अब त्यहाँ थपिँदै जानुभयो टिमहरू, अनि सबैले आफ्नो तर्फबाट मेहनत गर्नुभयो। अनि हामी फर्स्ट एपिसोड खिच्दा अब हामीले त हरेक हप्ता 15 दिनमा 2टा एपिसोड खिच्छौँ नि त, त्यति नर्भस थियौँ कि हामी एउटा मात्रै गरौँ फर्स्ट सुट चाहिँ एक्सपिरियन्स लिनुपर्छ, कस्तो हुने थाहा छैन नि त कसैलाई। स्टेज त्यो बाहिर जति स्क्रिप्ट लेखे पनि जे गरे पनि एट the and त स्टेज हो क्या, स्टेजमा हँसाइएन भने सिद्धियो नि त। अनि स्टेजमा कस्तो हुन्छ भने एकदम राम्रो भयो फर्स्ट एपिसोड। दया दाई र रेखा दिदी आउनुभएको थियो, अनि त्यहाँपछि चाहिँ एउटा मोटिभेसन चाहिँ थियो, ल स्योर चल्छ भन्ने।
ए
हामीले खिचेपछि चाहिँ जे हामी कन्फिडेन्ट थियौँ।
तेरो रोल के थियो अरे फर्स्ट एपिसोड?
त्यति बेला म विजय बरालको छोरा भनेको थिएँ, त्यति बेला खिचेपछि चाहिँ हामी कन्फिडेन्ट चाहिँ थियौँ कि स्योर चल्छ यो एपिसोड युट्युबमा नआउँदै यत्तिको चाहिँ मन पराउँछ अडियन्सले भन्ने चाहिँ थियो।
ए, विजय बरालको छोरा।